सहिदको सपना भन्दा बाहिर जाने छुट कसैलाई पनि छैन। सुशासनको मान्यताभित्र रहेर गरिएका क्रियाकलापहरू, त्यसको प्राप्तिको लागि भएका क्रियाकलापहरू वैधानिक हुन्, तर चाहिँ देशलाई नै धेरै अप्ठ्यारो सिचुएसनमा पुर्याउने, राज्य असफल बनाउने खालका कुराहरू छन् भने त्यसलाई चाहिँ त्यही ढङ्गले हेर्नुपर्ने हुन्छ, दण्डहीनता चाहिँ रहनु हुँदैन भन्ने लाग्छ। 23 गते जुन सुशासनको मुद्दा बोकेर आन्दोलन सुरुवात भयो र फेरि 24 गते चाहिँ अलि राष्ट्रिय धरोहरमा, त्यसपछि निजी सम्पत्तिमा पनि जुन खालको क्षति पुर्याउने कामहरू भए, यसलाई हामीले ब्ल्याङ्केट एप्रोचमा भन्दा पनि आयोगले पनि यसमा हेर्छ र अरू राज्यको संयन्त्रले पनि हेर्छ। 76 जनाको मृत्यु भएकोमा अहिले 45 जना मात्रै शहीद घोषणा गरिएको छ। यसमा हामीले यो पहिलो चरणमा चाहिँ 46-45 जनालाई गरेको, 3 जना अमर प्रहरी सहितको 5000 भन्दा केही सङ्ख्या बढी कैदीबन्दी बाहिर हुनुहुन्छ। अब यसलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। यसलाई नामावली नै हामीले प्रकाशन गरेका छौँ, अङ्ग्रेजीमा पनि प्रकाशन गरेका छौँ, किन भन्दा यो बाहिरतिर पनि जान सक्नुहुन्छ, उहाँहरू ट्राभलको सिलसिलामा अरू मुलुकमा पनि प्रवेश गर्न सक्नुहुन्छ भनेर अध्यागमनमा पनि राख्ने र जुन देशमा उहाँहरू यदि जानुहुन्छ त्यहाँको अध्यागमनले पनि हेर्न सक्ने गरी हामीले यो लिस्टहरू तयार गरेका छौँ। प्रहरीको मनोबल बढाउने सम्बन्धमा यो चाहिँ मेरो दृष्टिकोण, हस्तक्षेप नगर्दा बित्तिकै धेरै मनोबल बढ्छ। हस्तक्षेप गर्दा बित्तिकै एउटा प्रोफेसनल वर्गलाई हस्तक्षेप गर्दा मनोबल स्वतः खस्किन्छ। यो यहाँहरू सबैले महसुस गर्नुभएकै विषय छ। 23 र 24 गतेको घटनाको सम्बन्धमा यसमा हामीले ब्ल्याङ्केट एप्रोच राखेको छैन। त्यसमा कमी कमजोरीहरू छन्, गम्भीर प्रकृतिका कमी कमजोरीहरू पनि छन्, त्यसलाई आयोगले हेरिरहेको छ। हामीले एउटा उच्च स्तरको आयोग गठन गरेका छ, त्यो आयोगले समग्रतामा पनि हेर्छ। 23 गते जुन सुशासनको मुद्दा बोकेर आन्दोलन सुरुवात भयो र फेरि 24 गते चाहिँ अलि राष्ट्रिय धरोहरमा, त्यसपछि निजी सम्पत्तिमा पनि जुन खालको क्षति पुर्याउने कामहरू भए, यसलाई हामीले ब्ल्याङ्केट एप्रोचमा भन्दा पनि आयोगले पनि यसमा हेर्छ र अरू राज्यको संयन्त्रले पनि हेर्छ। हुन नहुने कुराहरूको सम्बन्धमा दण्डहीनता त्यो सुशासनको मान्यताको विपरीत हो। जेनजी पुस्ताको रगत बगेको चाहिँ सुशासनको लागि हो, कानुनी राज्यको लागि हो भनेपछि सहिदको सपना नै त्यही हो। अब सहिदको सपना भन्दा बाहिर जाने छुट कसैलाई पनि छैन। सुशासनको मान्यताभित्र रहेर गरिएका क्रियाकलापहरू, त्यसको प्राप्तिको लागि भएका क्रियाकलापहरू वैधानिक हुन्, तर चाहिँ देशलाई नै धेरै अप्ठ्यारो सिचुएसनमा पुर्याउने, राज्य असफल बनाउने खालका कुराहरू छन् भने त्यसलाई चाहिँ त्यही ढङ्गले हेर्नुपर्ने हुन्छ, दण्डहीनता चाहिँ रहनु हुँदैन भन्ने लाग्छ। समय धेरै छैन कि कसो छ? हजुर। अब यो 76 जनाको मृत्यु भएकोमा अहिले 45 जना मात्रै शहीद घोषणा गरिएको छ। यसमा हामीले यो पहिलो चरणमा चाहिँ 46-45 जनालाई गरेको, 3 जना अमर प्रहरी सहितको। यसमा अब सबैलाई गर्दाखेरि, अब 76को 76लाई गर्दाखेरि त्यहाँ विभिन्न प्रकृतिको मृत्यु हुन सक्छ। त्यो कुरालाई छानबिन गरौँ भन्ने कुरा सबैतर्फबाट आएको हुनाले यसलाई चाहिँ हामीले चरणबद्ध गरेको। अहिले गृह मन्त्रालय अन्तर्गत सहसचिवज्यूको नेतृत्वमा एउटा समिति छ, त्यसमा विभिन्न मन्त्रालयको साथीहरू पनि त्यसमा हुनुहुन्छ। जेनजी शहीद परिवारको पनि प्रतिनिधित्व छ, घाइते परिवारको पनि, घाइतेको पनि छ र अरू समावेशी हिसाबले त्यहाँ राखेका छौँ। त्यो संयन्त्रले चाहिँ शहीदहरूको सूची उहाँहरूले बनाउनुहुन्छ, सुरुमा प्रस्ताव गर्नुहुन्छ, उहाँहरू समेत सहमत बनाएर यो आएको यो 45 जनाको नामावली हो र थप छानबिन गर्दाखेरि अरू पनि शहीदहरू हुन सक्नुहुन्छ त्यहाँ। त्यो चाहिँ प्राप्त हुँदा बित्तिकै मन्त्री परिषदले त्यसलाई पारित गर्छ र राजपत्रमा आउँछ। त्यसकारणले यो चाहिँ पहिलो चरणको हो भन्ने कुरा मैले भन्न चाहन्छु। अब कैदी चाहिँ 5000 भन्दा केही सङ्ख्या बढी कैदीबन्दी बाहिर हुनुहुन्छ। अब यसलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। यसलाई नामावली नै हामीले प्रकाशन गरेका छौँ, अङ्ग्रेजीमा पनि प्रकाशन गरेका छौँ, किन भन्दा यो बाहिरतिर पनि जान सक्नुहुन्छ, उहाँहरू ट्राभलको सिलसिलामा अरू मुलुकमा पनि प्रवेश गर्न सक्नुहुन्छ भनेर अध्यागमनमा पनि राख्ने र जुन देशमा उहाँहरू यदि जानुहुन्छ त्यहाँको अध्यागमनले पनि हेर्न सक्ने गरी हामीले यो लिस्टहरू तयार गरेका छौँ। मैले हतियारको सम्बन्धमा अघि भने यसको संख्या त्यति धेरै ठुलो चाहिँ छैन, तैपनि हामीले यसलाई एकदमै गम्भीरतापूर्वक नै हेरेका छौँ, यसलाई हामीले सम्बोधन गर्छौँ। प्रहरीको मनोबल बढाउने सम्बन्धमा यो चाहिँ मेरो दृष्टिकोण, हस्तक्षेप नगर्दा बित्तिकै धेरै मनोबल बढ्छ। हस्तक्षेप गर्दा बित्तिकै एउटा प्रोफेसनल वर्गलाई हस्तक्षेप गर्दा मनोबल सुत खस्किन्छ। यो यहाँहरू सबैले महसुस गर्नुभएकै विषय छ। एउटा राजनीतिकर्मी पनि आफ्नो कार्यक्षेत्र कति हो के हो, आफ्नो कार्यक्षेत्रभित्र आफ्नो हिसाबले बिना हस्तक्षेप काम गर्दाखेरि कति रचनात्मक भइन्छ, आफ्नो इफिसियन्सी कति बढ्छ। त्यसैमा कसैले हस्तक्षेप गरिदियो, नाजायज हस्तक्षेप गरिदियो भनेदेखि इफिसियन्सी घट्छ, मनोबल पनि घट्छ। अब यो कुरा चाहिँ सुरक्षाकर्मीमा पनि लागू हुन्छ। अहिले सुरक्षाकर्मीमा कुनै पनि किसिमको हस्तक्षेप गरेका छैनौँ, हुन पनि दिँदैनौँ। उहाँहरूको मनोबल पहिला इज्जत बढ्नु पर्यो, उहाँ वर्दीको इज्जत बढेपछि मनोबल बढ्छ, नैतिक रूपमा उहाँको मनोबल बढ्छ। त्यसपछि बाँकी कुरा भौतिक सरसुविधाको कुराहरू, इक्विपमेन्टको कुराहरू, लोजिस्टिकको कुराहरू, उहाँहरूको आवश्यकतालाई पनि हामीले सम्बोधन गरेको छ। त्यो कुरा हामी गृह मन्त्रालयले सम्बन्धित प्रहरी फोर्सबाट नै हामीले त्यो कुरा माग गरेर त्यसलाई तुरुन्तै अगाडि बढाइदिएको अवस्था छ। जेनजी पुस्ताले आन्दोलन गरे, तर बीचमा अरू कसैको कुनै योजनाबद्ध केही पो थियो कि त्यो कुरा पनि मिसिएर यो क्षति धेरै क्षति बढाउने कुरा भयो कि भन्ने जुन जिज्ञासा छ, यसलाई आयोगले सम्बोधन गरोस् भन्ने हामीले अपेक्षा राख्दछौँ। हामी त संविधानको शपथ खाएर आएको मान्छे हो, हामी यही संविधानप्रति प्रतिबद्ध छौँ। संविधानमा केही सुधार गर्नुपर्छ भने पनि यही संविधानलाई टेकेर गर्ने हो। यहाँहरूले धन्यवाद पनि दिनुभएको छ सरकारले अहिलेसम्म गरेको काममा, यसमा म एकदमै आभारी छु र यहाँहरूको धन्यवाद यतिको लागि होइन कि योभन्दा सुदृढ होस् भन्नको लागि हो। यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनले कहिलेकाहीँ त्यसले अवस्थालाई काबुभन्दा बाहिर नपुर्याओस् भन्ने पनि कतिपय चिन्ताहरू आएका छन्। त्यो चिन्ता सरोकार मैले सुनिदिएको अवस्था छ। ती विषयहरूमा पनि त्यसको एउटा सन्तुलन मिलाएर अगाडि बढ्नुपर्ने जस्तो त्यो चाहिँ अवस्थाहरू हामीले मूल्याङ्कन गर्नुपर्ने अवस्थाहरू पनि हामीले महसुस गरेका छौँ कतिपय। तर यसले चाहिँ कहीँ पनि फेरि त्यो चाहिँ फ्रिडम अफ स्पिचमा, फ्रिडम अफ एक्सप्रेसनमा, प्रेसको फ्रिडममा हामीले सङ्कुचन ल्याउने गरी भनेको होइन। विभिन्न किसिमको घुसपैठ अथवा अरू स्वार्थ, राष्ट्रिय स्वार्थभन्दा पनि अरू स्वार्थ केही छ कि भन्ने सम्बन्धमा जुन यसमा जिज्ञासा आएको छ, यो चाहिँ आयोगले बताइदिनुपर्छ, आयोगले यसमा पनि हेर्नुपर्छ भन्ने सरकारको धारणा रहन्छ। सायद उहाँहरूले यसमा केही विचार पनि गरिरहनु भएको होला, यो चाहिँ केही छ कि कतैबाट त्यस्तो भयो कि भन्ने सम्बन्धमा जेनजी पुस्ताले आन्दोलन गरे, तर बीचमा अरू कसैको कुनै योजनाबद्ध केही पो थियो कि त्यो कुरा पनि मिसिएर यो क्षति धेरै क्षति बढाउने कुरा भयो कि भन्ने जुन जिज्ञासा छ, यसलाई आयोगले सम्बोधन गरोस् भन्ने हामीले अपेक्षा राख्दछौँ। अब अपराधीहरूको चाहिँ मनोबल बढेको कुरा यो चिन्ताजनक कुरा नै हो। त्यो अपराधीहरूको मनोबल बढ्न नदिने गरी नै काम गर्नको लागि हामीले हाम्रो सुरक्षा संयन्त्रलाई पटक पटक हामीले निर्देशन दिएका छौँ। दण्डहीनता रहनु हुँदैन। दण्डहीनता रह्यो भने अपराधिक प्रवृत्तिको मान्छेहरूको मनोबल बढ्छ। त्यसकारणले दण्डहीनता चाहिँ हामीले रहन दिँदैनौँ। त्यो अहिले जुन हामीले केही तथ्याङ्कहरू पनि प्रस्तुत गरेका छौँ, त्यसलाई हामीले सम्बोधन गरिरहेका छौँ र थप हाम्रो संयन्त्रहरूलाई सुदृढ गरेर सम्बोधन गर्दै जानेछौँ। अरू कुराहरू मैले यो संविधान परिवर्तन गर्ने कुरासँग सम्बन्धित पनि विचार आएको छ। मैले केही प्रतिनिधिमूलक मात्रै विषयवस्तुमा आफ्नो धारणा राख्दैछु। अब हामी त संविधानको शपथ खाएर आएको मान्छे हो, हामी यही संविधानप्रति प्रतिबद्ध छौँ। संविधानमा केही सुधार गर्नुपर्छ भने पनि यही संविधानलाई टेकेर गर्ने हो। कतिपय कुराहरू सरकारले गर्ने कुराहरू त्यसको लागि पनि सरकारमै आउनुपर्छ निर्वाचन मार्फत। अब संविधानमा सुधार गर्ने कुराहरू छन् भने संरचनागत सुधार पनि हुन सक्लान्, त्यो गर्नलाई पनि संसदमै आउनुपर्छ, संसदमै दुई तिहाई ल्याउनुपर्छ। अब जनमत सङ्ग्रहमा जाने हो भने पनि संसद मार्फतै त्यो कुरा हुन्छ। फेरि जनमत सङ्ग्रहको परिणामलाई पनि संस्थागत गर्नलाई संसदै चाहिन्छ। यी कुराहरू हामीले बुझेका छौँ र यो मान्यताबाट हामी विमुख हुन चाहँदैनौँ र जसले अरू खालको कुरा गर्नुहुन्छ उहाँहरूलाई पनि संविधानको बाटोमा फर्किनको लागि हामीले अनुरोध गरेका छौँ। वार्ता संवादको माध्यमबाट हामीले त्यही नै गरिरहन्छौँ। यहाँहरूले धन्यवाद पनि दिनुभएको छ सरकारले अहिलेसम्म गरेको काममा, यसमा म एकदमै आभारी छु र यहाँहरूको धन्यवाद यतिको लागि होइन कि योभन्दा सुदृढ होस् भन्नको लागि हो। यो कुरालाई हामीले थप प्राथमिकतामै राख्छौँ र चाहिँ मधेसको अवस्थाको सम्बन्धमा हामी मधेस गएर पनि आयौँ, निरन्तर सम्पर्कमा पनि छौँ। मधेसको जुन पछिल्लो अवस्थाको पनि हामीले अपडेट्स लिइरहेका छौँ। केही परिस्थितिहरू अलि असामान्य हुन्छन् कि भनेर हामी बढी चिन्तित थियौँ। तत्काललाई जे जति जुन जुन मात्रामा हामीले सम्बोधन गर्नुपर्ने थियो हामीले त्यो सम्बोधन पनि गरेका छौँ र यसलाई निरन्तर यसको अपडेट्स लिएर थप सम्बोधन गर्नुपर्ने अवस्था आयो भने हामी सम्बोधन गर्छौँ। अहिले अवस्था सामान्यीकरणतर्फ नै उन्मुख छ। र अन्तिममा म एउटा कुरा भन्न चाहन्छु, यहाँहरूलाई पनि त्यसको प्रत्याभूति सरकारले पनि गर्नुपर्छ भन्ने मेरो धारणा छ। एउटा गृहमन्त्रीको हिसाबले मैले आइसकेपछि जे कुरा मैले महसुस गरेँ, सायद पहिला पनि थियो होला, अहिले यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनको कारणले पनि कतिपय अवस्थामा त्यसले असामान्य परिस्थिति सिर्जना गर्न सक्छ। त्यसकारणले हामीले यसलाई पनि यो कुरालाई मैले यसमा।